तातो रहेछ आमा दामी। तपाईँहरूलाई यसै भिडियोबाट के सूचना गर्न चाहन्छु भने यदि तपाईँहरू पानीट्याङ्की आउँदै हुनुहुन्छ भने do fewer but do them better. Hello, what's up guys, नमस्ते, welcome back to new video. आज हामी फेरि तपाईँलाई न्यू भिडियोमा स्वागत गर्न चाहन्छु। आज म चाहिँ हल्का हाम्रो राजेशजीसँग घुम्न जाँदैछु। अटोलाई रोकिदिउँ न त। हेलो बिर्तामोड चारपाने, हस् बाई। चारपानेसम्म त जानुहुन्छ अरे, म त बिर्तामोडसम्म जाँदैछु। Hello, how are you? Fine, good. र हाम्रो काम चाहिँ अलिकति थोरै काम छ। हाम्रो राजेशजीसँग चाहिँ बेलुकाको 4:48 भयो, उहाँसँग घुम्न जाने चाहिँ एउटा सुवर्ण अवसर मिलेको छ। अटो पर्खेको हेरौँ कुन अटोले लैजान्छ। यो एउटा अटोले त मलाई लान मानेन, चारपानीसम्म जाने अरे। यो अटो जान्छ कि यसले जान्छ होला। ओके, भाँडा हालेको रहेछ पछाडि, यो अटोमा पनि जान पाइएन। दुइटा अटो मैले मिस गरिसकेँ, बसमा नचढ्ने भनेको। अब एउटा अटो चारपानीसम्म र एउटा अटोको भाँडा राखेको रहेछ पछाडि, मिलेन। अब हेरौँ कुन अटोले लाने हो मलाई। महेन्द्र हाइवेमा गाडी नपरेर बिजोग भयो त साथीहरू। दाइले मलाई बाइक लाने त भन्दै हुन्थ्यो, लान्न भन्दै मैले अटोमा जाउँला भनेर आएको। के छ? ठिक छ नि my dear student. Auto पनि आउन त हो, कति कुर्नु पऱ्यो यार, 10 मिनट त भइसक्यो यार कुर्दा कुर्दा। ल फाइनली गाइजहरू अटोमा चढेको अवस्था होइन। अब हाम्रो दाइसँग चाहिँ अटोमा जाँदैछु। अटोमा चाहिँ हाम्रो बिर्तामोडसम्म यात्रा हुन्छ। बिर्तामोडबाट चाहिँ हाम्रो राजेशजीसँग जाँदैछु म। कहाँ जाँदैछु भन्ने कुरो तपाईँहरू अवश्य भ्लगमा हेर्नुहुन्छ। अनि दाजु कहाँ पुगेर आउनुभयो त?
हजुर, म लक्ष्मीपुरबाट आएको, चारपानेबाट।
कहाँ पुगेर आउनुभयो? ए लक्ष्मीपुर फर्किनु भएको?
हजुर, म बिर्तामोडबाट चारपाने उतार्ने मान्छे, अनि एकजना दिदी हुनुहुन्थ्यो, अनि लक्ष्मीपुर झारेर फेरि म बिर्तामोडै फर्किँदैछु।
ए ल गुड। ल दाजु पनि बिर्तामोडबाट चाहिँ लक्ष्मीपुर प्यासेन्जर लिएर आउनुभएको रहेछ। म पनि ठिक्क लक्ष्मीपुरमा कुरेर बसिरहेको, दाइ पनि फर्किनु भएको। यस म पनि जानुपर्ने, दाइलाई पनि मान्छे चाहिएको, ठक्क भेट भयो होइन दाइ? ल साथीहरू बिर्तामोड आइपुग्न आँट्यो।
पुरानै मान्छे हुनुहुन्छ त्यहाँको,
हजुर म पुरानो दाजु, एकदम पुरानो।
मैले पनि चिन्नुपर्ने हो।
ए हो र, घर कहाँ छ हजुरको?
मेरो अहिले चारपाने छ कि सुरेन्द्रहरू, उसको दिदी बहिनीहरू सबै होइन, हामीभन्दा सिनियर उनीहरू, हामी चाहिँ अलिक जुनियर हो।
हजुर
ल ल ल
ल हस् दाजु, thank you है, लाग्यो।
ल, म सर्च गर्छु नि ल ल बाई।
हस् हस् बाई दाइ। हेलो जी, मुक्ति चोक। अटोमा आएको कि म मुक्ति चोकमा उत्रेँ ल, पूर्व स्ट्यान्डमा। ए ल ल ल ल, हस् हस्। ल साथीहरू फाइनली मुक्ति चोक आइसकेँ है। बिर्तामोडको मुक्ति चोक, झापाको जल्दो बल्दो सहर बजार। यहाँ देख्न सक्नुहुन्छ मुक्ति चोकको मेन लोकेसन हो यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। हनुमान कम्प्लेक्स त्यहाँ पारी छ, अब बाटो काट्नुपर्ने हुन्छ यहाँबाट होइन। आज सोमबार हो। सोमबार चाहिँ प्रायः बिर्तामोड वास्तवमा हप्ताको एक दिन सोमबार चाहिँ बन्द हुने गर्दछ, तर आज सोमबार बिर्तामोड खुल्ला छ। सायद दसैँ नजिक आएर होला साथीहरू। आज दिउँसो म बिर्तामोड आएको थिएँ, दिउँसोको चाहिँ भ्लग गर्ने एकदम आन्दोलन थियो यहाँनिर, पुरा झन्डा सन्डा बोकेर अब के को लागि मलाई पनि थाहा भएन, मैले सोचपुछ पनि गर्दिनँ। एकदम भिड छ बाटो पनि है, एकदम गाडीको चापा चाप छ यहाँनिर। राजेशजी मलाई पर्खेर बसिरहनु भएको छ, मलाई मान्छे चिनिनँ कतै। दाइ कता जाने हो? गइहाल्यो? आमा पाइहालेँ बस्नु पनि। ल जाउँ त, यहाँ मेरो साथी कुरिरहेको छ अरे, छिटो जाउँ त दाइ। ल ल गाइज, मैले चाहिँ हाम्रो राजेशजीलाई भेट भइसक्यो होइन। राजेशजीसँग म अगाडि बढिरहेको छु। बिर्तामोडको रोड चाहिँ बिग्रेर यस्तो हालत पत्ला भएको छ ठाउँ ठाउँमा, पुरै कच्ची रोड छ यहाँ। बाटो ठक्कै कहाँ बिग्रेछ भने तपाईँको मनमोहन।
फाइनली हामी चाहिँ काँक्रेभिट्टा आइसक्यौँ। एसएन हाइवेको बोर्ड देख्न सक्नुहुन्छ, सिसी क्यामेरा तैनात छ। के गर्ने त? ल साथीहरू, तपाईँलाई मैले काँक्रेभिट्टा प्रवेश गराएँ होइन। गेट पनि इन्ट्री भइसक्यो हामी, तर अलिक अँधेरो अँधेरो आइरहेछ भ्यू चाहिँ होइन। ज्यापै आउँदैन। ल साथीहरू, रात पनि परिसक्यो है, हामी इन्डिया प्रवेश गर्दैछौँ। मेची पुल देख्न सक्नुहुन्छ तपाईँहरू। मेची पुलमा एकदमै भिड छ, एकदमै भिड छ। बाफ्रे, सिटी रिक्सा त कति कति। यता देख्नुहोस् एसएन हाइवेको नयाँ पुल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। हामी चाहिँ अहिले हाल भनेको पुरानो पुलमा छौँ। हामी इन्डिया प्रवेश गर्न लागिसकेका छौँ, हामी प्रवेश गर्न आँटेको छौँ भन्दा पनि हुन्छ। पर बत्ती बलिरहेको छ, त्यो पर बत्ती बलेको चाहिँ पारी इन्डियाको चाहिँ गेट हो। ल फाइनली साथीहरू, हामी चाहिँ बोर्डर पास गरेर भित्र छिरिसक्यौँ, पानी ट्याङ्कीमा आइसक्यौँ होइन। यो चाहिँ पानी ट्याङ्की बजार हो। रात परिसक्यो तर हामी अलिकति ढिलो भयो। तपाईँहरूलाई यसै भिडियोबाट के सूचना गराउन चाहन्छु भने, यदि तपाईँहरू पानी ट्याङ्की आउँदै हुनुहुन्छ भने आफ्नो आइडी लिएर आउन चाहिँ नबिर्सिनु होला। आइडी छैन भने तपाईँलाई प्रवेश निषेध छ फेरि। अर्थात् तपाईँले नेपाली नागरिकता पनि बोक्न सक्नुहुन्छ, पासपोर्ट छ भने पासपोर्ट बोक्न सक्नुहुन्छ, र भोटर कार्ड छ भने भोटर कार्ड, अर्थात् लाइसेन्स छ भने लाइसेन्सले पनि काम गर्छ है। एउटा न एउटा आइडी कार्ड चाहिँ अवश्य लिएर आउनु होला, नत्र तपाईँलाई प्रवेश गर्न निषेध गरिन्छ, फर्काइन्छ। कति टाढोबाट आउनुभएको होला, फेरि तपाईँलाई फर्काउँदा नराम्रो होला, नराम्रो त फिलिङ भइहाल्छ, फर्किनु पर्ने हुन्छ। सो एउटा न एउटा आइडी कार्ड लिएर आउनु होला। We are at Panitanki right now. पूर्वेली छ त यो दाइको भेषमा त, ग मे नेपाली नम्बरै रहेछ। ल साथीहरू, म चाहिँ पानीट्याङ्कीमा घुम्दैछु। हाम्रो राजेशजी चाहिँ स्कुटर पार्किङ गर्न जानुभएको छ र मलाई यहाँनिर वेटिङ गरेर भन्नुभएको छ। म चाहिँ यहाँ वेटिङ गर्न लागिरहेको छु। तपाईँहरू देख्नु पानी ट्याङ्की एकदम भिड छ अहिले होइन, रात पनि परिसक्यो। वेयर is the यहाँ होला सायद, यहाँ पर्खिनु पर्ने होला। मैले भ्लग बनाएर युट्युबको लागि भिडियो बनाएर, भिडियो बनाएर
वीडियो बना। कौन जगह घर है आपका?
नेपाल से, नेपाल से आया।
यूट्यूब में मारेगा ना? हाँ, यूट्यूब चैनल में मारेगा।
हाँ? नहीं मारेगा, यूट्यूब चलाना मिलता है।
यूट्यूब चैनल में तो पैसा कमाई होगा, तो ऐसे क्या हो गया?
हाँ हाँ हाँ, ऐसे तो होता है, ऐसे तो होता है।
एक आया था झारखंड का आया था, वो तो उत्तराखंड से आया था।
हाँ, स्कुटीबाट आएको। हाँ, स्कुटीबाट आएको। हाँ बोलिए ना।
ऐसा यूट्यूब चैनल लेके आया था उत्तराखंड यूके से।
हाँ हाँ हाँ,
एक लड़की एक लड़का आया था, तो पूछा हमको जैसे क्या क्या बात है।
ए हाँ, ठीक है ठीक है ठीक है।
बाइक लेके आया था you Uttarakhand से।
हाँ आता है आता है आता है। मैं भी बाइक में ब्लॉक करता हूँ।
ऐसे ऐसे कैमरा है यार, एक लड़की था दोनों मिलके पूरा रिकॉर्डिंग किया, उसके बाद गया, बोला मैं यूट्यूब में छोड़ दूंगा इसको, तो इसी से मेरा चलता है।
हाँ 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 हाँ, ठीक है ठीक है ठीक है। हाँ हाँ, चलता है। हाँ हाँ, पैसा आता है। हाँ, व्यापार करता है।
हाँ,
ओह, कितने का है?
ये 30 रुपया का बेचा।
30 रुपये ऐसी। हाँ ठीक है ठीक है, 50। हाँ ठीक है।
इसको तो नेपाल चैनल में डालिएगा, इंडिया में तो नहीं आएगा,
हाँ, नेपाल चैनल में आएगा वो, ये दुनिया में आएगा, हाँ, वर्ल्ड में जाएगा।
पूरा वर्ल्ड में जाएगा
ऐसा नहीं है नेपाल का यूट्यूब चैनल है, यूट्यूब में नेपाल में चलेगा, इंडिया में नहीं चलेगा, ऐसा नहीं है।
पूरा।
और वर्ल्ड में आएगा पूरा, जिधर से भी देख सकता है।
ये शुरू शुरू में जो था वो कमा लिया है, फर्स्ट फर्स्ट में यूट्यूब चैनल बनाया, उसको बहुत पैसा कमा लिया ना।
हाँ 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 हाँ, बहुत ठीक छ नि, ठीक है। ए ब्लग बनाएर।
हाँ। अच्छा अच्छा चीज को बनाओ ना यार, आदमी को देखेगा तब ना पैसा आएगा तो देखेगा।
अँ कस्तो छ साथीहरू, नयाँ चस्मा पानीट्याङ्कीमा हानिदिउँ क्या हो, दामी देखिरहेछ है। ल ठिक छ ठिक।
चेन्ज गर्न मिल्छ।
पहिले प्राइस फिक्स गरौँ न, अनि मात्रै चेन्ज गरौँ।
पहिले प्राइस दाम कति दाम?
प्राइस फिक्स गरौँ बाद। लास्टै भिड छ यार, लास्टै भिड छ साथीहरू। यहाँ चाहिँ ट्रेनको पट्टि ट्रेन गेट होइन, यहाँ चाहिँ हामी यहाँ आइसकेको छौँ। अब म चाहिँ यता तल्लोपट्टि लागिरहेको छु होइन। पानीट्याङ्कीको नाइट बजार हेर्नु होला साथीहरू, नाइट बजार। त्यो चाहिँ सब्जी मन्डी हो, सब्जी मन्डो के केही देखेको छैन, सबै अँधेरो अँधेरो होला। म पनि मलाई एउटा जिनिस किन्न मन लागेको थियो यहाँ पानीट्याङ्कीमा, राति भए पनि आज किन्नु पऱ्यो भनेर आएको छु होइन। के छ भाइ, ठिकै?
सानो नानीहरू हेरिरहेको थियो क्या मलाई, he was watching at me. हेरौँ मैले अब पाएँ भने किन्छु, पाएन भने आज घुमेँ डुलेँ। तपाईँहरूलाई पनि मैले पानीट्याङ्की नाइट बजार, पानीट्याङ्कीको नाइट कस्तो हुँदो रहेछ त्यो देखाउन पाएँ होइन। त्यसमा सन्तोकी मान्नुपर्छ, यदि मैले खोजेको सामान पाइनँ भने चाहिँ।
यो टाइल्स खासै महँगो होइन कि धेरै होइन कि, म चेन्ज गरिदिन्छु जानुहोस्।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? धेरै वर्ष अगाडि आएको थिएँ, बिर्सिनु भयो होला। हामीसँग ग्लोभ्स छ, ग्लोभ्सहरू नि छ छैन?
ग्लोभ्स छैन, ग्लोभ्स विन्टरमा मात्रै, ग्लोभ्स विन्टरमा मात्रै।
केमा? ए
अब त समरले गर्दा नि
समरको पनि पाउँथ्यो नि, छैन है?
छैन।
ल सर, यो खतम भइहाल्यो।
चाबी यहाँ छ ल, अरू केही भन्नुहोस्। यता आउनुहोस् ल, यता आऊ त ल, भाइले म देखाउँछु।
हेलमेट हेरिदिइ राखिदिउँ नि त, नेक्स्ट टाइम आउँछु म।
जीवन, जीवन हेलमेट देखा त।
ल ल साथीहरू, यहाँ ग्लोभ्स किन्न आयो, ग्लोभ्स रहेन रहेछ, विन्टरमा मात्रै ग्लोभ्स आउँछ अरे।
कस्तो हेलमेट छ?
हजुर, म चाहिँ दसैँमा छुट्टीमा कुदौँ भनेर ग्लोभ्स किन्न आएको नि। ल thanks, next time आउँछु ल। ल ग्लोभ्स पाएन साथीहरू, हेलमेटहरू दामी दामी रहेछ। म आफ्टर 1 विक आउँछु टक्क, अब अफिस छुट्टी भएपछि म आउँछु नेक्स्ट टाइम। पहिले पनि हामीले त्यही भेगाको हेलमेट किनेको थियौँ, दुईवटा एक जोडी किनेको थियौँ। नेक्स्ट टाइम आउँछु म। हजुर हजुर, हस् thank you. Next सोपमा पनि हामीले खोज्यौँ होइन, मलाई ग्लोभ्स चाहिएको थियो, ग्लोभ्स पाएन। सो कहाँ पाउँछ होला यहाँ, अर्को टाइम हेरौँ। त्यहाँ हेलमेटहरू दिएछ, त्यहाँ हेर्छु म, त्यहाँनिर पाएँ भने त्यहाँ लिइहाल्नु पऱ्यो। र करेन्टली I'm at Panitanki at night होइन, नाइट भ्लग रहेछ। कतिखेर रिटर्न हुने हो थाहा छैन, वेदर पास पाइन्छ पाइँदैन थाहा छैन त्यो पनि होइन। Let's see here, यहाँ पाउँछ भने को हुनुहुन्छ? ग्लोभ्स पाउँछ?
हातको हातमा लगाउने
अँ, हातमा लगाउने छैन है। अनि सर्भिसिङ ओके गुड।
अनि सर्भिसिङ बाइकको गाडीको सामान इन्सानको पाउँदैन।
ल ल यहाँ पनि पाएन आज, कुदै कुदै हुन्छ क्या
अहिले त पाउनु गाह्रो छ दाजु,
हो? छैन
पल्लोबाट ग्रेसमा हिँड्नु नि दाजु।
यता यति ग्यारेजमा हाफ मात्रै रहेछ।
हाम्रो
अँ छैन है। ल thanks. पाएन यार, ग्लोभ्स पाएन यार, म ग्लोभ्सको लागि आएको वास्तवमा है। Gloves are not available here. अर्को कहाँ छ होला, अर्को ठाउँ हेरौँ है। भाइ ग्लोभ्स चाहिँ
हजुर ग्लोभ्स
हेर्नु त, खोलिदिनु त, हेरौँ एकपल्ट।
ग्लोभ्स
मिल्छ खोल्नु?
मिलिहाल्छ नि इन्द्र दाई।
BST good good,
100% का भी है,
100%।
100% कंपनी का नाम उसका भी माल है।
ए ओके गुड।
कता एउटा?
और जो तौलिया नीचे है।
अरू हेर्नु, प्रो बाइकहरूको छ। साथीहरू यहाँ चाहिँ नेपाली भाषा पनि चल्छ है, तपाईँहरू हिन्दी आउँदैन भने नो प्रब्लम होइन।
प्रो बाइकर तो पूरा कॉपी छाया हुआ है कि इसलिए प्रो बाइकर रखते नहीं है।
कपी आया है?
पूरा कॉपी कहीं से भी खरीदते हैं, समझ में नहीं आता है।
ए ये वाला नक वाला चाहिए मेरे को,
नोक वाला ही होगा तो BSD जो दिखा हाँ, ये डॉट पर
ये तो डट बाइक के लिए है ना, मैं तो नेकेड चलाता हूँ। ठिक है, एकछिनै भेट्छु है, म पहिले चेक गर्नु पऱ्यो साथीहरू। पूजाको छुट्टीमा अब साथीहरू म चाहिँ अब
आपको वीडियो दे दूँ, मेरे पास एक अच्छा सा वीडियो है सारा सामान का।
ठिकै ठिकै ग्लोभ्स किनिसकेँ मैले होइन। अब यहाँ हेलमेट हेर्दैछु, हेलमेट चाहिँ आज म हेर्छु, त्यहाँदेखि नेक्स्ट टाइम आउँछु छुट्टीको बेलामा। आज चाहिँ मैले ग्लोभ्स लिइसकेँ र ग्लोभ्स कस्तो लिएँ भने चाहिँ तपाईँ फुल्ली चाहिँ नेक्स्ट भिडियोमा देख्नुहुन्छ है।
प्रवीण यात्री प्रवीण।
यात्री ठीक है, मैं आपको स्क्रीन में डाल दूँगा। ओके बाई बाई, thanks. ल फाइनली ग्लोभ्स भेटेँ है साथीहरू। धेरै महँगो त होइन, आखिरी काम चल्छ भनौँ न। As for the level level वाइजको कुरा गऱ्यो भने एज फर the level काम चल्छ। मैले ग्लोभ्स किनिसकेँ। It's here gloves यहाँ छ। र आज चाहिँ ग्लोभ्स सायद म देखाउँदैन होला, नेक्स्ट टाइम तपाईँको नेक्स्ट भिडियोमा विथ राइडिङ ज्याकेट। र एउटा खुसीको कुरा तपाईँहरूलाई के सुनाउँ भने मसँग राइडिङ ज्याकेट छ होइन। हुन त अब नेपालमा बाहिर कति पर्छ I don't know होइन, तर नेपालमा स्पेसली महँगो नै पर्छ, बाहिर सस्तो पनि नेपालमा महँगै पर्छ, तपाईँलाई थाहा होला। अब किन महँगो पर्छ I don't know होइन, र महँगै पऱ्यो भनौँ न त्यसलाई। तपाईँलाई प्राइससहित म नेक्स्ट भिडियोमा राइडिङ ज्याकेटको बारेमा देखाउँछु। त्यो चाहिँ तपाईँको अलिकति तपाईँलाई इन्फर्मेसन थोरै दिउँ। त्यो राइडिङ ज्याकेट चाहिँ तपाईँको विन्टर होइन समरमा लगाउने राइडिङ ज्याकेट हो।
जस्ट स्ट्रेचेबल होइन, भेन्टिलेटेड भनौँ, हावा छिर्ने। आउँछु नेक्स्ट टाइम। र ग्लोभ्स पनि तपाईँलाई म नेक्स्ट भिडियोमा अवश्य देखाउँछु।
हाँ, क्या भैया?
क्यामेरा होइन,
हाँ, ये पीछे ये बंद।
मोटो ब्लग गर्ने यो अन्डा हानिदिनु पऱ्यो भनेर आएको।
हाँ, इतना लंबा होता है ये।
25 एक डाल दीजिए, एक सिर्फ इधर खाएगा एक अन्डा खाइदिनु पऱ्यो साथी, अन्डा पानीट्याङ्कीमा अन्डा, नाइट अन्डा खाइदिनु पऱ्यो। देखिए यहाँ राख के खाएगा हम यहाँ। तातो तातो रहेछ आमा, दामी मिठो छ साथीहरू, कस्तो तातो रहेछ, लास्टै तातो रहेछ, दामी मिठो छ। राजेश सरले फोन गर्दै हुनुहुन्छ, म चाहिँ धमाधम खाइरहेको छु, राजेश सरले फोन गर्दै हुनुहुन्छ। Rajesh sir he's a vegetarian होइन, अन्डा खानुहुन्न। मैले चाहिँ त्यहाँ अन्डा देखेर अन्डा खान मन लागेर अन्डा हानिदिइहालेको। So where is my friend? Is here. म लास्ट भिड छ साथी हो, लास्ट भिड छ। Let's go. Guys, finally Birtamod आइसकेँ म। राजेशजीलाई त्यहाँ घरमा छोडेर म घरतिर लाग्दैछु। म अहिले सिटी रिक्सामा हो, हाम्रो सिटी रिक्सा पनि तल्लो गाउँको सिटी रिक्सा परेछ। अहिले 8:47, टक्क 47 मिनट भयो। सिटी रिक्सामा म तपाईँलाई एकैचोटि घरमा पुगेर भेट्छु साथीहरू। ल गाइस, फाइनली घर आइपुग्यो होइन। तपाईँलाई आजको पानी ट्याङ्कीको नाइट भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भन्ने। र see you next vlog. Thanks for watching. Bye bye.